श्रम संस्कृति पार्क भन्छ यहाँभित्र। यो श्रम संस्कृति पार्कभित्र हामीले श्रम चौतारी बनाउँदैछौँ र श्रम चौतारीमा बनेका ढाक्रे साथै चाहिँ नि यो बिरुवा रोप्दै गरेको श्रमदाताको प्रतिमा अनि एउटा धाराको प्रतिमा अनावरण गर्ने कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत सम्मान छ। विशेष गरी चाहिँ नि अब यहाँ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाजु दिदी आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद छ। जसको स्मरणमा यो कुराहरू यहाँहरूले दान गर्नुभयो, उहाँहरूको आत्माले सधैँभरि शान्ति पाइरहोस्, पाइरहेकै छ भन्ने विश्वास पनि हाम्रो हो। अब श्रम संस्कृति पार्क किन हामीले श्रम संस्कृति पार्क भन्यौँ त यहाँ भन्दाखेरि काम गर्ने संस्कृति हराएर गइसक्यो है। गफ गरेर, हुन त गफ गर्नु पनि श्रम नै होला, तर त्यसलाई चाहिँ म चाहिँ गफ श्रम चाहिँ भन्दिनँ होइन। गफ गरेर भात खानु पाऊँ भन्ने खालको होइन कुसंस्कृति हाबी भयो है। त्यसो भएको कारणले गर्दाखेरि अहिले सबै मान्छे है दलाली गर्नु पाए त हुन्थ्यो कि भन्ने मनोविज्ञानले ग्रस्त भइरहेको अवस्था छ। काम नगर्ने, केही नगर्ने, सिर्फ मुख चलाउने होइन, मिठो बोल्ने, यताको उता उताको यता गरेर भात खाने भन्ने चलनले गर्दाखेरि हाम्रो देश टाट पल्टिन आँटेको छ। मैले अहिले भर्खरै एउटा गीत बनाउँदैछु, गाउनु चाहिँ भ्याएको छुइनँ, एरेन्ज भइसक्यो। श्रम गरौँ नेपाली हो, शरम, शरम भनेको लाज, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खान राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो एउटा गीत छ, अत्यन्तै राम्रो सङ्गीत छ यसको, जसको सङ्गीतकार म आफै हो कि क्या हो, मै हो है। त्यो गीत पनि अब बिस्तारै हामी रेकर्ड गर्छौँ। हाम्रा गीतहरू थुप्रै छन्, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हो देश बचाउने भन्ने। यी सबै कुराहरूले के भन्न खोजेको छ, यो पार्कको नामले के भन्न खोजेको छ, यहाँनिर निर्मित प्रतिमाहरूले के भन्न खोजेका छन् भन्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन। हामी कति धनी छौँ भन्ने कुरा ठुलो कुरो होइन, हामी कति ज्ञानी छौँ, कति धेरै पढेका छौँ भन्ने कुरो पनि ठुलो कुरो होइन। हामी कुन पदमा छौँ त, मेयर पो हो कि वडा अध्यक्ष हो कि मन्त्री पो हो कि अथवा को हो त भन्ने कुरो पनि ठुलो कुरो होइन। हामीले सबैजनाले यो देशको माटो छुने कल्चरलाई बचाइराख्नुपर्छ, काम गर्नुपर्छ। म काम गर्छु, काम गर्ने मान्छे है, जस्तै काम पनि गर्छु, ए भिर पाखा यो खोला नाला नालीसम्म सफा गर्छु म होइन। खोइ म सानो भएँ त मेयर मै हो होइन, मेयर मै हो, नाली सफा गर्ने रहेछ, यो त कुचिकार रहेछ भन्न पायो कसैले? पायो? पाएन। मेयर मै हो। अझै झन् इज्जत बढिराखेको छ। भन्नुको मतलब काम गर्नेलाई इज्जत गर्नुपर्छ, काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने कुराको संस्कृति, श्रम संस्कृति फैलाउन चाहेको कारणले गर्दा यो एरियाको नाम हामीले श्रम संस्कृति पार्क राखेको। अब यो कत्रो छ त इलाका भन्दा यहाँदेखि माथि भेटारसम्म यो श्रम संस्कृति पार्क काम गर्ने ठाउँ हो। यो खासमा घुम्ने डुल्ने ठाउँ भन्दा पनि काम गर्ने ठाउँ हो होइन। यो माथि माथिसम्म हो, त्यहाँ माथि माथिसम्म हाम्रो बिरुवा छ, यहाँदेखि उता माथि उता माथि कति हो कति, कति हो कति, यस्तो ठाउँ हो यो। यो ठाउँलाई हामीले आज तपाईँको चाहिँ पर्यटकको गन्तव्य स्थलका रूपमा प्रमुख पर्यटकको सबैभन्दा धेरै मान्छे आउने र सबैभन्दा धेरै नगरपालिकाको लागि गेटबाट चाहिँ 10-15 रुपियाँ कति लिन्छौँ, त्यहाँबाट चाहिँ राजस्व सङ्कलन हुने ठाउँ हो यो अहिले होइन। हामी तिसौँ हजार एकचोटि तपाईँको चाहिँ 10 रुपियाँ मात्रै लिँदाखेरि पनि 65,000 भन्नुको मतलब 6,500 रुपियाँ, ए के अरे 6,500 जना मान्छे चाहिँ यहाँभित्र आएको रेकर्ड छ वैशाख 1 गते। तर त्यो खालको चाहिँ नि हामीले बनाएका छौँ र यो इलाका सबभन्दा तपाईँको चाहिँ अहिले मान्छे आउने र यसको चर्चा धेरै भइरहेको कुरा हो। अब यो चर्चा हुनुको कारण चाहिँ यहाँ विभिन्न खालका चाहिँ यो श्रम संस्कृति क्षेत्रभित्र विभिन्न खालका पार्कहरू अथवा चाहिँ यसो हेर्ने बिसाउने चौताराहरू, फलैँचाहरू हामीले निर्माण गरिरहेका छौँ। पारिपट्टि कुम्भकर्ण क्षेत्र हो, यो क्षेत्र क्षेत्र छ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो होइन। कुम्भकर्ण, अन्नपूर्ण, माथि चाहिँ माछापुच्छ्रे, माथि धौलागिरी, कञ्चनजङ्घा, उता तपाईँहरू यहीँसम्म मात्रै आउनु भएको होला, हिँड्दै जानुहोस् माथि माथि कहाँसम्म के के छ भन्ने कुरा।
हैन। विशेष गरी यो इलाकामा हाम्रो चाहिँ के छ भन्दाखेरि बिरुवा रोपेका छौँ है। यो जलाधार क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँनिर म आउँदा कस्तो हालत थियो भन्दाखेरि यहाँ पहिरो भत्केको थियो, यहाँसम्म चाहिँ नि थियो, उ त्यहाँदेखि तलतिरदेखि माथि मान्छे आउन डराउँथे होइन। यताभरि सुई हान्ने हाम्रो चाहिँ नि अब भाइ भतिजाहरू सुधार्दैछौँ, त्यसलाई पनि सुधार्दैछौँ होइन। अनि यता माथितिर पनि सुईहरू होइन, सुई क्या आफूले आफूलाई घोचेको हेर्नु न हाम्रो भाइ भतिजा है। लिडर राम्रो नभएपछि त्यस्तो हुन्छ होइन। अनि हो त्यस्तो खालको अवस्था थियो। यता तल चाहिँ नि के अरे खोलामा मासु पोलेर खाइराखेको, उतापट्टि बियरको बोतल फुटाइराखेको, उतापट्टि मान्छे सुतिराखेको, उता माथि छादिराखेको, उता हगिराखेको स्थिति थियो यहाँ होइन। त्यो पुलको तल बेसमारी पौडी खेल्नुपर्ने, अनि तलतिर चाहिँ फेरि पानीको नाला, त्यही पानी चाहिँ फेरि आउने खाने, अचम्म लाग्दो। यहाँ माथि चाहिँ आँप गाछी छ, त्यहाँ प्रहरी राखिदिएको छु, त्यहाँ पनि तपाईँको चाहिँ अहिले ड्युटी छ होइन। त्यहाँ बस रोकेर गुमुत पुरै खतम खतम नि होइन। अनि त्यहाँभित्र आँप गाछीभित्र छिरेर चाहिँ नि 50-60वटा बाइकमा गएर तल अन्डा हानाहान रङ खेल्यो, होली खेल्यो, नुहाउनु त्यहाँ गयो। अनि त्यसको तलतिर चाहिँ खाने पानीको नाला, धारा खोल्दा त रङ्गिन पानी आइराखेको छ होइन। पानीको कलर के भएर रातो भयो, हरियो खालको पानी आइराखेको छ, किन आउँदैन त शिरमा नुहाएपछि होइन। यो सबै कुरा हामीले चाहिँ रोक्न लागेका छौँ। म प्रहरीहरूलाई भन्दैछु, भाइहरू माथि माथिसम्म जाऊ तिमीहरू, ल यहीँ मात्रै नबसिरह। त्यहाँ कसैले चाहिँ त्यो के अरे के के गतिविधि फोहोर गर्दैछ भने त्यो गर्नु दिनु हुँदैन। यहाँ चाहिँ आउने, हेर्ने, बस्ने, जाने, फोटो खिचेर त्यो चिज हो। र यहाँ हामीले सरसफाइमा पनि धेरै सुधार ल्याएका छौँ है। यस्ता कुराहरू हामीले थुप्रै गरेका छौँ, जुन कुराको चर्चा दिनभरि गरिरहँदा पनि सकिँदैन। श्रमको सहर हो यो है, श्रमदाताको सहर हो यो। म नेपालैभरि श्रमदान हुनुपर्छ भन्न चाहन्छु। श्रमदान गरौँ है, हामी स्वार्थी नबनौँ, धेरै स्वार्थी बन्नु हुँदैन। मरेर लानु छ के गर्नु, यति भात खानु छ होइन, कि धेरै खाइन्छ त, यति चामल खाइन्छ होला, म त यतिको मात्रै खान्छु होइन। यतिको चामल, यति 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 एक कटेवटा चाहिँ एक बटुको चामलको चाहिँ भात खानु छ, हावामा चाहिँ लोभ गरेर यो त्यो धेरै त्यो पनि नगरौँ। हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि काम गर्ने भनेर श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, हामी श्रम गर्छौँ। यो सबै श्रमसँग जोडिएका कुराहरू। अब यहाँ ढाक्रेको प्रतिमाको कुरा गर्नुपर्दाखेरि होइन, को हो त ढाक्रे भन्दाखेरि हाम्रो बाबुबाजे हुन् ढाक्रे है। हामी ढाक्रेको सन्तान हौँ, कसैले पनि यहाँ फुइ नलाउँदा हुन्छ है। किनभने त्यो ढाकरमा नुन र तेल बोकी बोकी चाहिँ नि हामी त यहाँ तेह्रथुमबाट खोटाङबाट आएको होइन, हामी ताप्लेजुङबाट आएको। यो धरानमा त रुख मात्रै थियो, त्यो रुख काटेर चिर्ने त्यो त तपाईँको धरान थापेर धरान भएको नाम। यहाँ त कोही थिएन औलो लागेर होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो बाबुबाजे लाउरे त भए, तर यहाँ त हुँदैन, यहाँ त यो चाहिँ औलो लागेर मरिहालिन्छ भनेर एकै घन्टा पनि नबसिकन मासतिरै भागी बस्छ। पछि गएर अब यो सहर भयो होइन, यहाँ सेवा सुविधा भयो, केन्द्रित हुनु पर्यो बाध्यताले गर्दा होइन, आधुनिकीकरणले गर्दा। र यसरी चाहिँ ढाकरमा है, यसरी ढाकरमा हामीलाई नुन र तेल के अरे ओसारेर हाम्रो बाबुबाजेले चाहिँ पालेर हामी अहिले यहाँ मेयर पनि भयौँ होइन, के के भयौँ, मूर्तिकार पनि भयौँ होइन, यहाँ त थुप्रो छ नि, लाउरेहरू भयौँ होला होइन, कोही मन्त्री नै भयौँ होला, कोही के के भयौँ होला, जेसुकै होस्, शिक्षकै भए पनि जे भए पनि हामी सबै ढाक्रेका सन्तान हौँ होइन। त्यसले गर्दाखेरि त्यो इतिहासलाई गर्वका साथ हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ है। नत्र यो ढाक्रेको किन छैन हामीले प्रतिमा बनाउनु पर्थ्यो त, अरूकै के अरे कम्प्युटर चलाउँदै गरेको मान्छेहरूको प्रतिमा किन बनाइनौँ त भन्दाखेरि यो हाम्रो बाजे पुर्खालाई चाहिँ सम्मान गरेको अवस्था हो। र यो ढाक्रेको प्रतिमा बनाउनका लागि सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो बाटो श्रम संस्कृति पदमार्ग हो, यो यहाँदेखि यो माथि साँगुरी गढीसम्म हाम्रो चाहिँ बनाउने छ। यसपालि पनि अलिकति काम हाम्रो हुन्छ होइन, यो बनाउँदैछौँ माथिसम्म जाने। श्रम संस्कृति पार्कभित्रबाट श्रम संस्कृति पदमार्ग माथि साँगुरी गढीसम्म जान्छ। पछि चाहिँ हिँड्दै हिँड्दै फोहोर नफालिकन होइन, मैला नगरिकन, अनैतिक क्रियाकलाप नगरिकन हिँड्दै हिँड्दै माथि साँगुरी गढी जाने, साँगुरीबाट गाडीमा स्याट्ट झर्ने एउटा रुट बनाउँदैछौँ हामीले है। त्यो तपाईँको चाहिँ नि श्रम संस्कृति पदमार्ग हुँदै हाम्रो चाहिँ नि ढाकरमा होइन नुन तेल बोकेर हाम्रो बाजेले, हाम्रो बराजुले होइन, हाम्रो बाउले हामीलाई खुवाउनु भयो। त्यो इतिहास मेटेर जान दिनु हुँदैन।
भन्ने कुराको चाहिँ नि हामीलाई तपाईँको चाहिँ नि त्यो कुराको चाहिँ जानकारी, त्यो कुराको चाहिँ एउटा स्वीकारोक्ति भएको कारणले हामीले यहाँनिर यो बनाएका छौँ। अब यहाँ श्रमदानबाट चाहिँ बिरुवा रोपेको श्रमदाताको शालिग के अरे प्रतिमा पनि यहाँहरूले बनाइदिनु भएको छ। दिदीहरूलाई धन्यवाद छ, सबैजना सपरिवारलाई हार्दिक धन्यवाद होइन। सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना दिन चाहन्छु सबैजनालाई। हाम्रो रोजन सर यहाँ चाहिँ नै हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू अघि भन्नुभयो, कसरी हाम्रो भेट भयो, किन भयो, के को लागि भयो भन्ने कुराहरू उहाँले सारमा संक्षिप्तमा राखिसक्नु भएको छ। उहाँको मूर्तिकारितालाई हामीले चाहिँ यो जति पनि देखिरहेका छौँ यो श्रम संस्कृति पार्कमा उहाँकै मूर्तिकारितालाई हामीले देखिरहेका छौँ। अत्यन्तै राम्रो कुशल मूर्तिकार हुनुहुन्छ र सकारात्मक सोच विचारले भरिएको मान्छे हुनुहुन्छ। सबभन्दा ठुलो कुरो सकारात्मक मान्छे बन्नु हो। त्यस पछाडि होइन हामी कलाकार हो या चाहिँ डक्टर हो या शिक्षक हो या के हो भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ उहाँ सकारात्मक मान्छे हुनुहुन्छ। त्यो अर्थमा उहाँलाई चाहिँ अत्यन्तै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। एकछिन है हजुर। र यसरी चाहिँ नै हाम्रो भइराखेको छ। आज च्याब्रुङ पनि नाचेँ म होइन, अब अलिक सिक्नु पनि पर्छ होला, खुट्टा आउँदैन रहेछ, यसो यसो गर्ने त अप्ठ्यारो रहेछ होइन। च्याब्रुङ नचाउनु हुने हाम्रो चाहिँ नि सरहरू म्यामहरूलाई पनि धन्यवाद छ। सधैँभरि हामी जुटिरहौँ होइन, यो देश बनाउनको लागि सधैँभरि जुटिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर होइन, यो पार्टी यो जाति नभनिकन मैले भन्ने गरेको छु जहिले पनि, हामीले चाइनालाई जित्नुपर्छ विकासमा होइन। पार्टीको कुरा गर्न थाल्यो भने यहाँ झगडा हुन्छ अनि जितिन्छ। बन्दै गरेको मूर्ति पनि उखालेर फाल्नुपर्छ भन्ने निर्णयहरू हुन्छ त्यहाँ होइन। ए रोजनजी जाँदै गर्दा बाटो छेकौँ है बाँस तेर्छौँ भन्ने हुन्छ, किनभने पार्टी मिल्दैन होइन। अब जातिको पनि कुरा गर्नु हुँदैन होइन, ए यो त यस्तो यो त्यस्तो, यही भएर पार्टी र जातिकै कारणले गर्दा विशेष गरी नेपालीले केही गर्नु नसकेका, हामीले केही गरौँ न भन्यो भने हतार ए नेता अरे है। नेता भनेको काम गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ। अब कुरा बुझ्नुभयो नि, काम चाहिँ गरेको छैन, गफ गर्नेलाई नेता भनेर खतम। राम्रो गफ गर्यो भने त्यो चाहिँ ठुलो नेता अरे होइन। अब चाहिँ काम गर्ने मान्छे नेता, यी रोजनजी नेता हो, कति राम्रो काम गर्नुभयो होइन। होइन उता हाम्रो म्याक्सजी नेता हो, हाम्रो जुन यहाँनिर श्रमदाताहरू नेता, यसो पो त नेता त होइन। मजाले बिहान उठेर चाहिँ नि चिया खायो, यस्तो खायो उस्तो खायो, अनि बेलुका चाहिँ नि होइन चाहिँ नि मुख कुल्ला बियरले गर्यो अनि गफ मात्रै गर्यो, त्यसलाई चाहिँ नेता भन्नुपर्ने अरे हामीले होइन। कुखुराको चाहिँ फिलाले दाँत माझेर हिँड्ने मान्छेलाई नेता भन्नुपर्ने। नेता भनेको त हिजो तपाईँको चाहिँ कोका खोलाको होइन पाइप तान्नलाई मलाई भिरमा सघाउने मान्छेहरू नेता हो मेरो लागि त होइन। र यहाँ हाम्रो म्याक्सजी लगायत म्याक्सको मात्रै फेरि नाम लिँदा अरूले मलाई के अरे स्टेटसमा गुनासो नपोख्नु है, त्यस्तो होइन, सबैजना भनेको होइन। त्यहाँ तल चाहिँ धुस्रै र फुस्रै कति दिन तपाईँको चाहिँ welcome trust जाने ढपमा ढलाइ गर्नुभयो, ती मानिसहरू नेता। अब यसरी बुझ्नु पर्यो होइन, नेताको परिभाषा परिवर्तन गर्नुपर्छ होइन। यदि म नेता हो भने मलाई चुन्ने मान्छेले भन्दा 10 गुणा धेरै दुःख गर्नुपर्छ भनेर हिँडिरहेको छु होइन। जिउ त मेरो पनि दुखेको होला नि हिजो भोलि होइन, दुखे भने मैले भने कहिले काहीँ बिराम त हर्क साम्पाङ पनि भयो होला नि त होइन। कहिले म बिराम भएँ भने छुट्टी लिएँ भनेर कराउनु मिल्दैन र मात्रै नकराउनु, नत्र म कराउँथेँ होइन, कराइहाल्थेँ। त्यसले गर्दाखेरि होइन अब नेता भन्ने बित्तिकै काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ है। गफ गर्ने मान्छे, ठुल्ठुलो भाषण गर्ने मान्छे होइन, काम गरेर देखाउने मान्छेलाई नेता भन्नुपर्छ। र त्यो नेताको शब्दलाई पनि हामीले त्यसरी परिवर्तन गर्दैछौँ श्रम संस्कृतिको माध्यमबाट। त्यो भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको सिद्धान्त के हो भन्ने बारेमा चाहिँ हाम्रो प्रसादजीले एउटा चाहिँ त्यहाँ तल बनाउनुहुन्छ होइन, त्यसका लागि प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाले चाहिँ नि हामीलाई सहयोग पनि गर्नुहोला त्यो विषयमा पनि, त्यसको चाहिँ नि प्रष्ट रूपमा के हो भन्ने घोषणा हामी चाँडै नै गर्नेछौँ। यहाँहरू सबैजनाको सहयोग, सबैजनाको सहकार्य, सबैजनाको होइन नैतिक समर्थन प्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरू लगायत सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। हस् त, धन्यवाद छ, नमस्कार।
यताको व्यवस्था पनि हुन्छ। र सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णजनामा म एकमुष्ट नमस्कार गरेँ र आज यो धेरै खुसी लागेको छ, यो यस्तो ठाउँमा आज हामी उभिएर यो ऐतिहासिक अनावरण भएको छ यो मेयर हर्क साम्पाङज्यूको हातबाट। र पक्कै पनि सर्वप्रथम त म यहाँ रोजन सरलाई नै धन्यवाद दिनु चाहेँ र दाताज्यूहरूलाई सबैलाई, र रोजन सरलाई आज विशेष धन्यवाद यहाँबाट दिने मौका पाएको छु। स्वतन्त्र नागरिक समाजबाट हामी सबै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले दिनरात खट्नु भएको छ र कति कुरा उहाँले पारिश्रमिक आफ्नो कति पनि धेरै ठाउँमा उहाँले लिनु पनि भएको छैन। मलाई ती अनि दिनरात जति अरू ठाउँमा उहाँले चार्ज लिनुहुन्छ, यहाँ कति ठाउँमा उहाँले यति धेरै डिस्काउन्ट गरेर उहाँको आफ्नो श्रमलाई पनि उहाँले पनि श्रमदान दिनुभएको छ। हामी सबै श्रमदान विभिन्न श्रमदानमा जोडिरहन्छौँ, तर उहाँ एउटा कलाकार जुन एउटा मूर्तिको कला हुन्छ उहाँसँग, उहाँले आफ्नो मूर्तिको कलाको पनि धेरै श्रम दिनुभएको छ। एकचोटि हामी सबैले उहाँको लागि ताली बजाउनुपर्छ जस्तो लाग्छ रोजन सरलाई। र पक्कै पनि उहाँको यो धरानको भविष्यको लागि उहाँले पनि धेरै नै योगदान दिनुभएको छ। अब हामी सबैले हाम्रो मूल, हामी सबै श्रमदाताको मूल नारा नै अब लिएर जानु के नै छ र दिएर जानु धेरै छ भन्ने हिसाबले हामी सबै काम गर्दैछौँ। र यसमा दाताजीहरू, तपाईँहरू जस्तो दाताजीहरूले पनि हामीलाई साथ सहयोग दिएर ऐतिहासिक काम हुँदैछ। यो ठाउँ चाहिँ अब पहिले केही पनि थिएन, बगर थियो, तपाईँहरूलाई थाहै छ, अनि केही पनि थिएन यहाँ। तर हर्क साम्पाङज्यूको जब यहाँ निर्वाचित हुनुभयो र उहाँको भिजनले गर्दा यो ठाउँ यस्तो भएको छ। र यसको मुख्य चाहिँ अब हरेक महिना यहाँबाट यति धेरै आम्दानी भइरहेछ नगरलाई, त्यो आम्दानीले नै हाम्रो कति ठाउँमा बाटो, ड्रेन लगायत बत्तीका कामहरू भइरहेछ। त्यो यो फेरि मान्छेले यहाँ खालि बिरुवा रोप्यो, यो के के गर्यो भनेर पनि मात्रै होइन, यो भनेको पर्यटन हो। पर्यटनलाई अब हर्क साम्पाङज्यूको भिजनमा हामी सबैले काम गऱ्यो भने पक्कै पनि मलाई लाग्छ पूर्व होइन नेपालकै अब पर्यटन हब हामीले धरानलाई बनाउन सक्छ। किनभने अब जसरी पोखरा विदेशी पर्यटक छ, पक्कै पनि आगामी दिनमा सुमिया पारुहाङ हाम्रो निर्माण हुँदैछ प्रतिमा, त्यस्तो जस्तो भिजनसहित हामीले विदेशी पर्यटक पनि यहाँ धरानमा भित्राउँछ। यसको लागि सबै हामीले पहिलो श्रेय हर्क साम्पाङज्यूले जान्छ उहाँको भिजनलाई। तर त्यसपछि सबै तपाईँ हामी जो जसले उहाँलाई साथ दिइराख्नु भएको छ र अझै साथ दिनुपर्छ। र कतिले अब अलिअलि विरोध अब गर्छ, चानचुन कुरा हो, तिनीहरूले चाहिँ किन गरिरहेछ भने उहाँले मनबाट चाहिँ सपोर्ट छ तर मुखमा नभनेर चाहिँ विरोध गर्दैछ, मनमा चाहिँ उहाँहरूको पनि सपोर्ट छ। त्यसैले हामी सबै सपोर्ट गरौँ, किन हामी सबै जोड्नुपर्छ होइन। असम्भव उहाँ मेयर साहबकै शब्द म फेरि उहाँकै सापट्टि लिएर भने असम्भव नै के छ र हामी सबै जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए। हामी सबै जुट्नुपर्छ। अब तपाईँ हामी सबै जुट्नुपर्छ।
Oh, yes, yes.
तपाईँ हामी आज हेर्नुहोस् यहाँ कस्तो मजाको होइन, विभिन्न जात जातिको यहाँको अनावरण भयो कस्तो। यो भनेको मेरो हर्क साम्पाङ उहाँको भिजन हो। उहाँ भने कस्तो रहेछ मान्छे भने, उहाँ भनेको एउटा उहाँले नै भन्नुहुन्छ भने एउटा सिओ, उहाँ मलाई पनि त्यस्तै लाग्छ हामी सबैलाई। उहाँ भने एउटा सिओ हो जसले यो फाटेको हाम्रो यस्तो देशको हालत छ, यो धरानकोदेखि लिएर विगत यस्तो हालत भएको थियो, उहाँले त्यो सियो हुन्छ जो यो फाटेको लुगा जस्तै यो सिलाइराख्नु भएको छ। तपाईँ हामी सबै धागो बनेर उहाँलाई साथ दिनुपर्छ, एक पछि एक पछि धागो बढाउँदै जानुपर्छ, उहाँलाई साथ दिनुपर्छ। उहाँ भनेको एउटा कोठा, अँधेरो कोठाको पल, एउटा अँधेरो सानो पल हुन्छ जहाँबाट प्रकाश आइरहेछ, उहाँ त्यही नै उज्यालो, उहाँ प्रकाश हो।
Oh, yes, yes.
उहाँलाई हामी सबैले साथ दिनुपर्छ र बुझेको पनि छ सबैले, तर अझै हामी सबैले साथ दियो भने पक्कै पनि छिटोभन्दा 100 वर्षमा हुने परिवर्तन सायद अगाडि 5-10 वर्षमै हुन्छ। र उहाँले अब मेयर साहबको आज मैले भन्ने यो मौका पाएको छु, म भन्छु पनि कि 2.5 वर्ष जति भयो होला अब मेयर साहब निर्वाचित हुनुभएको, तर उहाँले अरू प्रतिनिधि जनप्रतिनिधिभन्दा म ठोका साथ भन्छु उहाँले 10 वर्ष जतिको कार्यकाल उहाँले खाइसक्नु भएको छ धरानमा। तपाईँले अब सोध्नुभयो होला मलाई किन कसरी भन्दा, उहाँले 2.5 वर्षमा अर्बौँको त यो सम्पत्ति जति बजेट धरानको एक के भन्छ 5-10 करोडको बजेट छ, उहाँले त्यति बजेटको खानेपानीको ट्याङ्कीहरू नै जोडिदिनु भएको छ। भनेपछि उहाँले यति धेरै सहयोग, तपाईँले नै सहयोग गरेर यति धेरै उहाँले जोडिदिनु भएको छ सम्पत्ति धरानको लागि, उहाँले आफ्नो व्यक्तिगतको लागि केही गर्नु भएको छैन। र निर्वाचित चुनावदेखि नै उहाँसँगै जोड्दै मैले देखेको, उहाँले आज निर्वाचित भएपछि एक दिन पनि काम कन्टिन्यू बिहानदेखि बेलुका काम गरेर एक दिन पनि रेस्ट गर्नुभएको छैन। त्यसको लागि एकचोटि चाहिँ फेरि हामीले मेयर साहबको सम्मानको लागि एकचोटि ताली बजाइदिउँ।
ताली सबजना ताली।
फेरि उहाँ भनेको के पनि हामी सबैलाई पनि मोटिभेट गर्नुहुन्छ। उहाँको एउटा बानी के छ भने हामी सबै पनि उहाँ एक्लै अगाडि बढ्नुहुन्न, हामी सबैलाई पनि प्रेरणा दिनुहुन्छ। हामी कतै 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 थकित हुनुभयो भने उहाँको प्रेरणाले गर्दा हामी पनि कन्टिन्यू काम गर्ने एउटा हौसला पाइरहेछ। र आज फेरि उहाँलाई साथ दिन हामी धेरै हुन्छ, स्वतन्त्र नागरिक समाजमा आबद्ध हुनुहुन्छ यहाँ मदेखि म्याक्स सर लगायत मिना दिदीहरू, ज्ञान दाई, हामी सबै अब यहाँ सबैको नाम लिएर साध्य हुँदैन, तर हामी स्वतन्त्र नागरिक समाज लगायत धेरै सचेत धराने समूह उहाँले पार्टी बनाउनु भयो, यस्ता धेरै संस्थाहरू छ र धेरै पार्टीका साथीहरू पनि धेरै छ, सबै मिलेर अब हामी उहाँलाई साथ दिनुपर्छ। र आज पक्कै पनि खुसी लागेको छ। अब म धेरै भन्नु चाहेन र अन्तिममा हामी सबै एकमुष्ट जुटेर सबैजना प्रेमले अगाडि बढ्दै जानुपर्छ र केही विवाद अब केही नगरिकन हामी सबै जुट्यो भने पक्कै पनि यो धरानमा आउने हाम्रो के भन्छ जेनेरेसनले पक्कै पनि हामी सबैको यो योगदान सम्झिन्छ। यति भन्दै आज रोजन सरले यो कुरा राख्न दियो, उहाँलाई धेरै धेरै धन्यवाद। हस्, जय देश, जय मातृभूमि।
ल, धन्यवाद।
सत्य घलेज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै कुराहरू राख्नुभयो, जुन कुरा बोल्नुपर्ने थियो, जुन कुरा सुनाउनु पर्ने थियो, त्यसले गर्दा उहाँले राम्रो एउटा शब्दहरू राखिदिएर जानुभयो। मेयर साहब नभएको भए यो संरचना बन्दैन थियो। यो धरानको लागि ठुलो एउटा यस्तो संरचना बनेको छ जो इतिहासमा हामी यो पढ्न सक्छौँ, इतिहासमा हामी यसलाई चाहिँ हेर्न सक्छौँ पछि पुस्तौँ पुस्ता। त्यस्तो ठाउँ बनाउने अवसर हामीले प्राप्त गरेको छौँ। मेयर साहबज्यूलाई धेरै धेरै धन्यवाद सम्पूर्णको तर्फबाट। म ताली बजाइदिनु अनुरोध गर्दछु फेरि पनि, किनकि यो ठाउँ, यो चौतारा बनाउन र मैले मूर्ति बनाउने अवसर पाउनको लागि ठुलो सौभाग्य मेयर साहबज्यूको ठुलो हात छ। त्यसले गर्दा यो कुरा भुल्नु हुँदैन र उहाँलाई धेरै धेरै धन्यवाद। ताकि मेरो कलाहरू भनेको म अब भन्छु कि रोजन कला भनेको हर्क बात हो, त्यसरी बुझिदिनु होला। जहाँ म काम गर्छु, म पनि चाहन्थेँ कि श्रम गरेर केही गरौँ। कति ठाउँ अहिले हाम्रो सत्यजीले भन्नुभयो, यो श्रम संस्कृति पार्कहरूमा बनेको मूर्तिहरूको मूल्य म अहिले भन्दिनँ, सायद छक्क पनि परिन्छ होला, कति मूर्तिकार साथीहरू रिसाउनु पनि हुन्छ होला, यतिमा कसरी मूर्ति बन्यो भनेर। मैले त्यसरी काम गरेको छु। यो मूर्तिहरूको दाताहरूलाई थाहा छ। त्यो मूर्ति अर्ध करोडको मूर्ति 3 लाख हामी लिन्छौँ भनेदेखि यो मूर्तिको कति पर्यो भनेर म भन्दिनँ अहिले, किनकि मैले कसरी बनाएँ भन्ने हुन्छ मलाई पनि। मैले त्यसरी काम गरेको छु। यो मूर्ति बनाउँदै गर्दाको कथा पनि म थोरै भन्छु है, मेयर साहब अलिकति समय लिइदिनु होला। पहिलो भेटमा चाहिँ म इलाममा ठुलो नेपालकै ठुलो बुद्धको मूर्ति बनाउँदै थिएँ पशुपति नगरमा। त्यहाँनिर चाहिँ मेयर साहबले पोस्ट गर्नुभएको छ फेसबुकमा, रोजन मूर्तिकार कहाँ हुनुहुन्छ, मेरो अफिसमा हाजिर हुनु भनेर। अनि त्यो बेलुकाखेरि मलाई साथीहरूले रोजन मेयरले त बोलाइरहेछ भन्नुभयो। अनि फेसबुक हेरेको कति उ भइसकेको छ, कमेन्ट आइसकेको रहेछ कि रोजन कहाँ हो भनेर, मेयर साहबले बोलाइरहनु भएको छ, एकदम ठिक गर्नुभयो भनेर मेसेजहरू हेऱ्यो म। अनि त्यहाँ काम सकेर आएँ, अलिक पछाडि आएँ। आउँदाखेरि हाम्रो मिना दिदीलाई मैले साथ लिएर गएँ मेयरज्यूलाई भेट्नु, पहिलो भेट हो मेरो है। मेयरलाई म चिन्थेँ, उहाँको अभियानहरूमा कुदिहिँडेको, उहाँ यो कहाँ 12 क्षेत्रको त्यो भिड हुँदो, त्यो कहाँ कहाँ त्यो पहिला म त्यसरी देख्थेँ। अनि त्यो विषयमा चाहिँ मेयर साहबसँग पहिलो भेट भयो। अनि उहाँ मेयर साहबसँग कुरा गर्दै जाँदा के थियो त विशेष गरेर भन्ने कुरा नै हुन्छ नि त। त्यसले गर्दा उहाँले रोजनजीसँग अब काम गर्नु छ, धरानमा केही गर्नु छ, तपाईँ कहाँ हुनुहुन्छ, कस्तो फुर्सद छ भन्नुभयो। अनि त्यस्तै कुरामा यो ढाक्रेको कुरा पनि आयो। हामी पदमार्ग बनाउँदैछौँ माथि साँगुडीसम्म जाने, त्यो बिचबिचमा पहिला पुर्खाहरूले दुःख गर्नुभएको ढाक्रेहरू ठाउँ ठाउँमा राख्नु भएको कस्तो हुन्थ्यो होला, त्यो सोच बनाउनुहोस् है भनेर भन्नुभयो। त्यो कुरा पनि गर्नु थियो भन्ने भयो। त्यो उहाँको सपना फेरि मैले मात्रै अब ओके त भने हुन्छ भने कसरी बनाउँछौँ होला भन्ने कुरा पनि थियो। फेरि त्यसै त बन्दैन। अनि यसरी दाताहरू आउँछ भन्ने कुरा पनि हामीलाई त्यति स्पष्ट थिएन त्यो बेला, विश्वास थिएन। अनि काम गर्दै जाँदाखेरि ढाक्रे बनाउने यहाँको यो डिटेल एउटा डिपिआर यस्तो बनाऊ भनेर मेयर साहबसँग यो फिल्ड पनि हामी निकैचोटि सर्वे गऱ्यौँ, यहीँ बलुवामा बसेर काम गऱ्यौँ। साथीहरूलाई, मिडिया साथीहरूलाई थाहा छ। त्यसरी गऱ्यौँ। गर्दाखेरि उहाँले ठुलो एउटा उहाँ स्रोत बन्नुभएको छ यो अभियानमा, उहाँ अभियानकर्ता नै हुनुहुन्छ। र अब त्यो जुन मूर्ति चाहिँ फेरि पल्लो अब माथि राख्ने कुरामा चाहिँ म अलिकति के भयो भने मेयर साहबलाई पनि यो कुरा चाहिँ मैले गरेको थिइनँ, माथितिर राख्ने कुरा थियो, मैले उहाँलाई नसोधी यहाँ राखेँ। योभन्दा अगाडि आरा धरानको माथिल्लो डिलसम्म चाहिँ राखौँ कि भन्ने थियो, त्यहाँ सानो स्पेस रह्यो। त्यसले गर्दाखेरि मैले यहाँनिर चाहिँ राख्ने उ गरेँ, किनकि यहाँ राख्दाखेरि माथि राख्दा र यहाँ राख्दा कति फरक हुन्छ भनेदेखि हाम्रो आमा बुवा बाजे बोजूहरू विशेष गरी पात्रहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू त्यो माथिल्लो खुड्कीलाई चढेर जानु सक्नुहुन्न।
नमस्ते आमा,
त्यसले गर्दा विशेष गरी उहाँले देखोस् यो मेरो कथा रहेछ भनेर उहाँले बुझोस् भनेर चाहिँ मैले यो सहज ठाउँमा नै राखौँ भन्ने लागेर चाहिँ मैले यो ठाउँमा विशेष गरी यो मूर्ति राखेँ।
आउनु न माथि श्रम चौतारीमा आउनु न, श्रम चौतारीमा आउनु।
म यो कुरा नि जानकारी गराउँछु।
श्रम
मेयर साहबले जुन यो मूर्ति ढाक्रेको मूर्ति बनाउँ भन्ने जुन परिकल्पना सपना थियो नि उहाँसँग मेरो पहिलो भेट्दाको कुरा है, त्यो सपना पुरा गर्नको लागि हामीलाई यस्तो तरिकाले आइदिनु भयो कि पहिलो स्टेपमा आइदिनु भयो हाम्रो भैरव ए सरी हाम्रो रोहितजी आउनु, रोजनजी एउटा ढाक्रेको मूर्ति बनाइदिने काकाले सोच बनाउनु भएको छ, के छ भन्ने भयो। हेर्नुहोस् त, हामीले त्यही खोजिरहेको थियौँ।
उहाँले चाहिँ अनि मेरो काका सानो बाले यस्तो यस्तो प्रस्ताव गरेको छ त ओके गरेँ मैले है। गरिसकेपछि अनि त्यसपछि फेरि पासाङ शेर्पाज्यू हुनुहुन्छ, शङ्खसभा, उहाँले धरानमा हुनुहुँदो रहेछ, युकेमा छ अहिले चाहिँ। उहाँले पनि प्रस्ताव गर्नु, रोजनजी एउटा ढाक्रे बोकेको म पनि गर्छु, के कति लाग्छ भन्नुभयो। एकदम राम्रो कुरा थियो, हामीले दुईवटा चाहेको थियो। अब ढाक्रेहरू कहिले पनि एक्लै हुँदैन अरे, दुईजना चाहिँ हुनै पर्दो रहेछ। जोडी त बनाउनु थियो, त्यसले गर्दा ठ्याक्कै जोडी उहाँले बनाइदिनु भयो। हेर्नुहोस् है, यो परिकल्पना उहाँले पुरा गरिदिनु भएको छ। उहाँलाई लाखौँ लाख सलाम गर्न चाहन्छु हामी सम्पूर्ण श्रमदाता धरानेवासीहरूको तर्फबाट। यसरी यो ढाक्रे मूर्ति बन्यो है। मैले अलिकति लामो भन्नु पर्दाखेरि कसरी बनेछ भनेर। त्यसले गर्दा हामी यो चाहिँ पुर्खाहरूको हामीलाई दुःख गरेर उहाँहरूले यसरी हुर्काउनु भएको थियो भन्ने कुरा पढ्नको लागि केटाकेटी र बाजे बोजू हामी सबैले हेर्नलाई सजिलो ठाउँमा राख्यौँ। अब यो डी ब्लकको सम्पूर्ण यो जुन बिरुवा रोप्दै गरेको मूर्ति पनि बनाउने कुरामा अब यो चाहिँ स्ट्याचु यहीँ बनाउनु पर्ने थियो। अब उहाँ आन्टीहरू हुनुहुन्छ, चौतारा बनाउने कुरा भयो, चौतारा बनाएर फेरि यो मूर्ति पनि बनाउने, मैले अर्को दाता गर्नुपर्छ कि के सोच्थेँ। उहाँले यहाँ जे जे बन्ने कुरा चाहिँ नानी म गर्छु है भनेर उहाँले भन्नु, हेर्नुहोस् है कस्तो राम्रो। उहाँ पनि भगवान् भएर आइदिनु भयो, जो कि हामी हजारौँ श्रमदातालाई सम्मान गर्न पायौँ है, र उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसो भन्दै म म्याक्स टिम यहाँ हुनुहुन्छ, म्याक्सजी एकचोटि उभिनु हुन आउनुको म्याक्स सिटीलाई चाहिँ म बोल्न चाहिँ अब अलिकति समय छैन, उहाँको लागि ताली बजाइदिनु होला। भर्खरै एउटा बाटो बनाएर सक्नु भएको छ। यहाँको एउटा टिमको, श्रमदाताहरूको टिमको एकदमै ठुलो खम्बा हो। त्यसै गरी हाम्रो मिना दिदी पनि उभिनु अनुरोध गर्दछु। उहाँ पनि हाम्रो मेयर हर्ष साम्पाङजीको अभियानमा लगातार हिँड्नु भएर चाहिँ सहयोग गर्नुभएको छ हरेक कुरामा, निमापा रङ बनाउन। त्यसै गरी म सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्तमा आजको खानाको व्यवस्था छ, सबैजनालाई आन्टीले व्यवस्था गरिदिनु भएको छ। यहाँनिर पछाडि कुकिङ भइरहेको छ। त्यसपछि अनि खाना पनि सबैले खाएर गइदिनु हुन अनुरोध गर्दछु। त्यसो भन्दै म आज सबै पत्रकार साथीहरूलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु।